नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू।
This news is brought to you by.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ नगरपालिकाको हाम्रो पार्टीका 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। जीटीए चेयरम्यान रिलिफ फण्ड श्रमिकहरूलाई वितरण गर्नुपर्ने माग गर्दै जोइन्ट फोरमले श्रमिकहरूको हस्ताक्षर लिएर लालकोठीमा जीटीए प्रमुख कार्यपाललाई भेट गर्ने। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ दिल्लीको विज्ञान भवनमा केन्द्रीय पर्यटन, संस्कृति र पूर्वोत्तर क्षेत्रका विकास मन्त्री जी किशन रेड्डीसँग गरे भेट। अनि दार्जिलिङ नगरपालिकाको हाम्रो पार्टीका नगर पार्षदहरू भागोप्रमोमा सामेल भएको विषयमा हाम्रो पार्टीका अध्यक्ष अजय डुवर्सले दिए प्रतिक्रिया। अब समाचार विस्तारमा। दार्जिलिङ नगरपालिकाको हाम्रो पार्टीका 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। आज खरसाङको नयाँ बजार स्थित टाउन कम्युनिटी हलमा सम्पन्न एउटा कार्यक्रम बीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको उपस्थितिमा दार्जिलिङ नगरपालिकाका 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका हुन्। सामेल हुनेहरूमा दार्जिलिङ नगरपालिकाका वार्ड नम्बर 7 का वार्ड पार्षद विष्णु मल्ल, वार्ड नम्बर 2 का दिपेन्द्र ठकुरी, वार्ड नम्बर 19 का सीतम लामा, वार्ड नम्बर 4 का गणेश प्रधान, वार्ड नम्बर 13 का नगर पार्षद शरण छेत्री, वार्ड नम्बर 8 का नगर पार्षद दोर्जी शेर्पा आदि रहेका छन्। हाम्रो पार्टीको 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि अब दार्जिलिङ नगरपालिका बोर्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गठन गर्ने निश्चित भएको छ। साथमा 2 जना हिल तृणमूल कंग्रेसका नगर पार्षदहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै समर्थन गरिसकेको छ। आज हाम्रो पार्टीको 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि दार्जिलिङ नगरपालिकाको नयाँ समीकरण बनिएको छ। यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र गठबन्धनको 16 जना, हाम्रो पार्टीको 12 जना र गोर्खा जनमुक्ति मोर्चाको 3 जना नगर पार्षदहरू भएका छन्। अब दार्जिलिङ नगरपालिकामा नयाँ बोर्ड गठन गरेर नयाँ चेयरम्यान चयन गरिने भएको छ। हाम्रो पार्टीबाट चुनाव जितेर आएका दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 7 का वार्ड पार्षद विष्णु मल्लले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि पत्रकारहरूसित कुराकानी गर्दै आफूले चुनाव जितेर आएपछि आफ्नो वार्डको जनताको लागि गरिएका कुराहरू पूरा गर्न नसकेकोले आफूहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको बताएका छन्। त्यसरी नै हाम्रो पार्टीका 6 जना नगर पार्षदहरू भागोप्रमोमा सामेल भएपछि पार्टी अध्यक्ष अनित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै भागोप्रमो पार्टीको विचार र नीतिलाई मन पराएर मानिसहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइरहेको र आफूहरूको काम गर्ने तरिका भिन्न प्रकारको रहेको बताएका छन्।
हाम्रो पार्टीमा आउन अगाडि नै यो पार्टीसँग मेरो सम्पर्क त थियो अनि मैले अनितज्यूसँग मेरो सम्पर्क धेरै साल अघिदेखिको हो र हुन त मलाई कतिपय मेरो भ्रम थिएछ कि हाम्रो पार्टीको जुन चाहिँ सोच विचारहरू थिए यो चाहिँ एकदम ट्रान्सपरेन्ट छ, सबैले आफ्नो भनेको कुरो एक्सप्रेस गर्न पाउँछ अनि गर्न पाउँछ भन्ने थियो। तर यो गत 8 महिनादेखिको मलाई धेरै यो म भ्रमित भएको थिएछु भन्ने मलाई एउटा विचार आयो अनि यसलाई मैले धेरै सहन गर्न नसकेर म यो पार्टी छोडेर जाँदैछु।
किन त्यो पार्टीमा रहेर तपाईँले विरोध गर्न सक्नुहुन्थेन?
पार्टीमा रहेर पनि मैले धेरैचोटि विरोध त गरिनँ, तर मैले धेरैचोटि मेरो विचारहरू अघि राख्न कोसिस गरेँ, तर मेरो कुनै सठिक सुनवाई भएन। त्यसै कारणले गर्दा म यो पार्टी छोडेँ।
के लाग्छ तपाईँलाई, के यो नेक्स्ट चेयरम्यान फेस तपाईँ हो यो नभए त यो बोर्डको अब आउने?
होइन, यो गलत बात हो।
कोभिड-19 को समय श्रमिकहरूको नाममा संग्रह गरिएको जीटीए चेयरम्यान रिलिफ फण्ड श्रमिकहरूलाई वितरण गर्नुपर्ने माग गर्दै आइरहेको जोइन्ट फोरमले अब उक्त राशि श्रमिकहरूलाई वितरण गर्नुपर्ने मागमा श्रमिकहरूको हस्ताक्षर लिएर लालकोठीमा जीटीए मुख्य कार्यपाल अनित थापालाई भेट गर्ने भएको छ। उक्त विषयबारे कुराकानी गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका श्रमिक नेता तथा जोइन्ट फोरम पहाड समिति प्रवक्ता सुनिल राईले उक्त फण्ड के गर्नुपर्ने भनेर उनीहरूले श्रमिकलाई सोध्ने कुरा गर्दैछन्, तर हामी श्रमिकहरूको घर घर पुगिसकेका छौँ भनी बताएका छन्।
विशेष चाहिँ यो जुन जीटीएले वर्तमानमा पहाडका सम्पूर्ण श्रमिकहरूलाई है, एक प्रकारले भनौँ जीटीए व्यवस्था यहाँ पूर्ण स्थित भएपछि पहाडको सम्पूर्ण क्षेत्र नै गन्डागोल अवस्थामा छ। बगानहरू सबैभन्दा ठुलो बन्सल बगानको दार्जिलिङ टी अर्ग्यानिक प्राइभेट लिमिटेडको 10वटा बगान अनिश्चित अवस्थामा है गयो। अनि 6वटा बगान न त श्रमिक सङ्गठनलाई भन्यो न त सरकारलाई भन्यो, साटाकसुटुक बेच्ने काम भयो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ दिल्लीको विज्ञान भवनमा केन्द्रीय पर्यटन, संस्कृति र पूर्वोत्तर क्षेत्रका विकास मन्त्री जी किशन रेड्डीसँग भेटघाट गरेका छन्। सुरुमा मुख्यमन्त्रीले पूर्वोत्तरका लागि प्रधानमन्त्रीको विकास पहललाई अनुमोदन गरेकोमा केन्द्रीय मन्त्री र केन्द्रीय मन्त्री परिषदलाई धन्यवाद दिए। उनले पश्चिम सिक्किमको पेलिङदेखि सागा छोइलिङसम्म र दक्षिण सिक्किमको धापोरदेखि भालेढुङ्गासम्म यात्रु रोपवे प्रणालीको डिजाइन, आपूर्ति, स्थापना, परीक्षण र सञ्चालनका लागि ग्याप फन्डिङको रूपमा छुट्याएको रकमको बारे पनि जानकारी दिए। प्रदेश स्तरीय अधिकारी प्राप्त समितिले आयोजना सिफारिस गरेको र डीपीआर मन्त्रालयमा बुझाएको पनि तिनले थप बताएका छन्। दार्जिलिङ नगरपालिकाको हाम्रो पार्टीका 6 जना नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको विषयमा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले आफ्नो प्रतिक्रिया दिएका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै हाम्रो पार्टी पैसा बनाउने पार्टी होइन तर समाजसेवाको लागि हो भनी बताएका छन्। तिनले यदि पैसा कमाउनु हो भने अनित दाजुको पार्टीमा जाँदा हुन्छ भनी आफूले पहिले नै भनेको र आज आएर त्यो सत्य साबित भएको बताएका छन्।
मलाई लागेको थियो, लास्टसम्म मैले विश्वास गरेको थिएँ कि हाम्रो काउन्सिलरहरू चाहिँ यो जुन चाहिँ सिद्धान्तमा मैले पहिला भनेको थिएँ कि हाम्रो पार्टीमा त्यो खाले पैसा रुपियाँ बनाउनु सकिँदैन, एउटा समाजसेवा गर्नु छ भने यो पार्टी हो होइन, पैसा बनाउनु छ भने चाहिँ हाम्रो अनित दाजुको पार्टी भनेर मैले भनेको थिएँ। अनि आज स्पष्ट भयो उहाँहरूले कुन चाहिँ चुज गरे भनेर, किनभने सिद्धान्त मिलेन, हाम्रोमा मिलेन, किनभने हामी चाहिँ सेवा अगाडि राख्छौँ, जनताको हित अगाडि राख्छौँ। अनि जनताले हामी त के हो, एउटा माध्यम हो, जनताले उहाँहरूलाई चुज गरेको हो, जनताको चोइस हो। अनि आजको दिनमा त्यो सबै उल्लङ्घन गरेर होइन।
जीटीए उपप्रमुख कार्यपाल एवं शिक्षा विभागीय प्रभारी सञ्चवीर सुब्बा तथा सभाध्यक्ष अन्जुल चौहानले नागरी धजे समष्टिको एकाधिक प्राथमिक तथा उच्च माध्यमिक र उच्चतर माध्यमिक विद्यालयहरूको भ्रमण गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति, महकुमा तथा समष्टि समितिका नेतृत्वको साथमा आएका तिनले एभेनग्रोभ प्राथमिक पाठशाला, धजे उच्चतर माध्यमिक विद्यालय, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, अरेन्ज भेली माध्यमिक विद्यालय आदिको निरीक्षण गरे। तिनलाई भव्य स्वागत जनाइएको कार्यक्रमहरूमा विद्यालयको विविध समस्याबारे अवगत गरायो, जसमध्ये स्कुल भवन, पानीको समस्या, पुस्तकालय, स्वयंसेवी शिक्षकहरूको स्थायीकरण तथा अशिक्षण कर्मचारीहरूको नियुक्ति आदि मुख्य थियो। यसैबीच पत्रकारहरूसित कुराकानी गर्दै तिनले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। जनस्वास्थ्य एवं अभियान्त्रिकी विभाग तथा कौशल विकास विभाग सिक्किम सरकारका मन्त्री भीमहाङ सुब्बाले राब्देन्ची स्थित सिकुङ टुल्कु बर्ड पार्कको भ्रमण गरेका छन्। मन्त्रीको साथमा पीएचई विभागका अध्यक्ष हरिनारायण सुवेदी, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा सहित अन्यको उपस्थिति थियो। डीएफओ सहितको मन्त्रीले उक्त क्षेत्रको निरीक्षण गरी बर्ड पार्कमा कार्यरत वन विभागका कर्मचारीहरूसँग अन्तर्क्रिया पनि गरेका छन्। मन्त्री सुब्बाले सबै स्थानको निरीक्षण भ्रमण गर्दै सम्पूर्ण जायजा लिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
नागाल्यान्ड सरकार डियर 200 बाई मन्थली लटरी, पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टेड। टिकटको दाम मात्र 200 रुपियाँ। लकी ड्र 26 नोभेम्बर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसबीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समय में हो हर काम, तभी मिलेगा सही मुकाम।
जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job-oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640 90007 www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
गोरुबथान अडिसन आगामी 27 नोभेम्बर आइतबारको दिन सेन्ट फ्रान्सिस स्कुल मालबस्ती गोरुबथानमा अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news visit गर्न सक्नुहुनेछ। अधिक जानकारीको निम्ति 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गारमेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेता जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है
डाम्रो।
इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
One of the major brand is Fabli. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Store is located at Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Parnami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्यसभा सांसद तथा तृणमूल नेत्री शान्ता छेत्रीले आज पत्रकारहरूसँग कुराकानी गर्दै दार्जिलिङ नगरपालिकामा तृणमूलको दुईजना पार्षदहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बाहिरी समर्थन गर्ने बताएकी छन्।
दार्जिलिङ म्युनिसिपालिटीতে আমাদের দুজন টিএমসি কাউন্সিলর রয়েছেন। এবার যে দার্জিলিং মিউনিসিপ্যালিটির ভোটটা ভেঙে যাচ্ছে এবং বিজিপিএম দখলের আনা হচ্ছে আর দখলে নিয়ে আসছে এবং আমাদের দুজন টিএমসি ক্যান্ডিডেট আমরা বাইরে থেকেই আমরা সাপোর্ট করব, কারণ যে গত জিটিএ ইলেকশনেও আমাদের বিজেপিএম এর সঙ্গেই অ্যালায়েন্স ছিল এবং রাজ্য সরকার আমাদের টিএমসি পার্টির সরকার সঙ্গেই অ্যালায়েন্স করে আমরা দাঁড়িয়েছিলাম, আমরা পাঁচজন।
नागरी फार्मका स्कुल गाउँ निवासी धजे उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक एमएस थापा तथा मानेडाँडा प्राथमिक पाठशालाकी प्रधान अध्यापिका अनुलामा थापाका छोरा मृणाल थापाले सिक्किम युनिभर्सिटीबाट केमिस्ट्री विषयमा एमएससी परीक्षामा 8.5 अङ्क ल्याएर स्वर्ण पदक प्राप्त गरेका छन्। हाल आईआईटी मुम्बईमा पीएचडी तहको उच्च शिक्षा हासिल गरिरहेका तिनले आफ्नो व्यस्तताको कारण स्वर्ण पदक समेत स्वयंले ग्रहण गर्न असमर्थ बनेका छन्। युनिभर्सिटीको दीक्षान्त समारोहमा अभिभावकले स्वर्ण पदक ग्रहण गरे। तिनको यस उपलब्धि नागरिक फार्मसँगै सम्पूर्ण क्षेत्रको निम्ति गौरवको विषय बनेको शिक्षक एसबी राईले बताएका छन्। राज्य सरकारद्वारा सञ्चालित विभिन्न परियोजनाहरूलाई जनता सामु पुर्याउने मुख्य उद्देश्यको साथमा सुरु गरिएको दैलोमा सरकारको शिविर अहिले घडी पश्चिम बङ्गाल राज्यभरि युद्धस्तरमा चलिरहेको छ भने यसै अनुरूप आज कैजले ग्राममा यस सत्रको शिविर स्थानीय कोअपरेटिभ भवन सिरिसेमा सम्पन्न गरियो। विभिन्न विभागको उपस्थितिमा आयोजना गरिएको शिविरमा मुख्य रूपमा आन्दोलनकालमा लम्बित बिजुली बिलको विषय लिएर मानिसहरूको बाक्लो उपस्थिति थियो।
नमस्कार है सबैजनालाई। र आज यो हाम्रो सेकेन्ड द्वारे यो नोभेम्बरको सिरिसे कोअपरेटिभ गोडाउनको परिसरमा भइरहेको छ र आजको जमघट पनि राम्रै छ। अराउन्ड हाम्रो अहिलेसम्म 378 जनाको रेजिस्ट्रेसन भइसकेको छ। अझै अब समय अलिक बाँकी छ र हामीले एक्सपेक्ट गरेको 400 प्लस हुन्छ होला।
हजुर दाजु, जुन प्रकारको है आजको रेजिस्ट्रेसनमा बेसी चाहिँ कस चाहिँ विभागमा मानिसहरूको अलिक भिड देखियो?
बेसी चाहिँ विशेष बत्तीको छ अहिले चाहिँ है।
हजुर।
बत्तीको 50% बिलको त्यो रिबेट जुन चाहिँ कम्पनीले गरिरहेको छ, त्यसलाई लिएर चाहिँ मानिसहरूले चाहिँ अब आफ्नो 50%को लागि एप्लिकेसन जम्मा गरिरहनु भएको छ।
हजुर।
ट्याङ्करले ठक्कर दिँदा स्कुटी सवार विद्यार्थीको मृत्यु भएको छ। सिलगढीको जाब्राभिट्टा क्षेत्रमा बिहिबार बिहान सडक दुर्घटनामा एक विद्यालयका विद्यार्थीको मृत्यु भएको हो। यस घटनापछि उक्त क्षेत्रमा ठूलो तनाव देखिएको छ। आज बिहान स्कुटीमा सवार छात्रलाई अर्कोतर्फबाट आइरहेको तेलको ट्याङ्करले ठक्कर दिँदा तिनको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। घटनापछि इलाकामा ठूलै तनाव देखिएको छ भने खबर पाउन साथ एनजीपी थानाको पुलिस घटनास्थलमा पुगेर शवलाई बरामद गरी पोस्टमार्टमका निम्ति पठाएर पुलिसले घटनाको अनुसन्धान सुरु गरेको बताइएको छ। पोखरेबुङ ग्राम पञ्चायत 1 को तत्वावधानमा दैलोमा सरकार शिविर पोखरेबुङ बस्ती प्राथमिक पाठशाला भवन परिसरमा सम्पन्न भयो। शिविरमा विद्युत विभाग, कृषि विभाग, भूमि अनि सुधार विभाग, खाद्य विभाग, प्राणी सम्पदा विभाग, लक्ष्मी भण्डार, ब्याङ्किङ विभाग, स्वास्थ्य विभाग एवं आँगनवाडी विभागीय प्रतिनिधिहरूको उपस्थिति थियो। शिविरमा विशेष 2017 को आन्दोलनकालमा नतिरिएको बिजुलीको बिल 50% भुक्तानको निम्ति फारम भर्ने काम भयो। यसबारे पञ्चायत प्रमुख हेमचन्द्र शङ्करले थप बताएका छन्।
31 डिसेम्बर 2018सम्मको जति पनि बिलहरू बाँकी छ त्यसको चाहिँ 50% चाहिँ यो द्वारे सरकारको मार्फतबाट तपाईँले आवेदन गर्नुभयो भने चाहिँ 50% पेमेन्ट गर्नु सक्नुहुन्छ।
हजुर, अनि जस्तो कि अब यो अफिसमा सिधा आयो, द्वारेमा आएन भनेदेखि चाहिँ उक्त उपभोक्तालाई चाहिँ के कस्तो हुन्छ?
हजुर, त्यो फेसिलिटी चाहिँ खालि द्वारे सरकारको मार्फतबाट मात्रै पाउनु पाउँछ।
हजुर।
द्वारे सरकारमा आएर तपाईँले रेजिस्ट्रेसन गर्नु पऱ्यो, यहाँ द्वारे सरकारमै आएर तपाईँले एप्लिकेसन गर्नुभयो भने पछि मात्रै तपाईँले त्यो सुविधा चाहिँ पाउनुहुनेछ।
अच्छा, यो हजुरहरूले भन्नुहुन्छ 15 दिनभित्रमा चाहिँ नोटिफिकेसन आउँछ।
बाल सुरक्षा अभियान बीएसएले बाल सुरक्षामाथि चालक महासंघ कार्यालयमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। बीएसएले यो महिना बाल सुरक्षामाथि महिना अनि हप्ताव्यापी अभियान चलाइरहेको छ। सोही अभियान अन्तर्गत बिहिबार चालक महासंघका चालकहरूलाई लिएर सचेतनामाथि कार्यशाला सम्पन्न गरिएको हो। कार्यशालाबारे बीएसएका निर्देशक सिस्टर सुवेशना थापाले थप बताएकी छन्।
आज चाहिँ हाम्रो जुन चाहिँ यो नोभेम्बर महिना चाहिँ खास महिना भएको कारणले गर्दाखेरि, विशेष गरी बाल अधिकार विषय महिना भएको कारणले गर्दाखेरि हाम्रो धेरै प्रोग्रामहरू भइरहेका छन् सबैहरूसँग, नानीहरूसँग, स्टुडेन्टहरूसँग। र आजको दिन चाहिँ हामीले विशेष गरी हाम्रो चालक महासङ्घका जति पनि सरहरू हुनुहुन्छ, विशेष गरी महेन्द्र गुरुङ सरसँग सल्लाह गरेर र उहाँको जति पनि धेरै अन्य लाइनको जति पनि खास उहाँहरूको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो यो चाइल्ड राइट्स विक र चाइल्ड राइट्स मन्थको जति पनि प्रोग्रामहरू छ उहाँहरूसँग एउटा र उहाँहरू।
माझीधुरा पार्मेन युनाइटेड फुटबल क्लबको तत्वाधानमा आयोजित खुल्ला फुटबल टुर्नामेन्टको प्रथम सेमिफाइनल आज रङबुल एफसी बनाम स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पा डिग्री कलेज सुकेपोखरीमा सम्पन्न भयो, जसमा 0को विरुद्ध 1 गोल गरेर डिग्री कलेजले फाइनलको निम्ति स्थान सुनिश्चित गर्यो। सुके मानेभन्ज्याङ समष्टि सभासद उदय देवानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा पराजित दललाई 10,000 रुपैयाँ रनर अप प्राइज प्रदान गरियो। आयोजक समितिको पक्षबाट यसबारे थप जानकारी दिइएको छ।
इच्छा हुँदा हुँदै पनि अब हामी अब यहाँ अभाग्यवश हामी यहाँ हार्नु पर्यो होइन, र अलिकति मन त अलिकति खल्लो नै हुन्छ। र पनि अब यो फुटबल खेल हो, एउटा टिमले जित्नुपर्छ, एउटा टिमले हार्नुपर्छ होइन, हार जितको खेलै हो। र दुवै पक्षमा एकदम खेला राम्रो भयो। जुन चाहिँ हाम्रो अहिले लोकल भाइहरू हुनुहुन्छ, अहिले लोकल प्लेयर छ होइन, उहाँहरूको खेला एकदमै मलाई ठिक लाग्यो। दुईटै टिमको अब एकदमै अहिले हाम्रो गाउँकै युवाहरूलाई लिएर चाहिँ अहिले हामीले यो जुन चाहिँ खेला यहाँ पनि जुन चाहिँ भइरहेछ होइन, हामीले पनि खेलाइरहेछौँ। हाम्रो गाउँकै युथहरूलाई नै लिएर हामीले यो यहाँ अहिले जुन चाहिँ टुर्नामेन्ट गर्नुभयो, जुन चाहिँ यो के अरे माझीधुरा युनाइटेड फुटबल क्लबले जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो, र उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले यसरी हामीलाई मौका दिनुभयो, खेल्ने मौका दिनुभयो, हाम्रो नानीहरूको प्रतिभा यहाँ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।